झापा गाउँपालिकामा अपाङ्गता परिचय पत्र वितरण शिविर सुरु। झापाको झापा गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिको आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविर सुरु भएको छ। मङ्गलबार झापा 1को वडा कार्यालयबाट सो शिविरको थालनी गरिएको हो। झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले अपाङ्गता भएका व्यक्तिको आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविरको विधिवत रूपमा थालनी गर्नुभएको हो। शिविर थालनी गर्दै उहाँले यो शिविर सातैवटा वडामा गरिने बताउनुभयो।
तपाईहरुले पाउँदै गरेको सेवा सुविधाहरू पक्कै पनि तपाईहरुले पाउनुहुन्छ। यो कार्यक्रम यत्रो सबैभन्दा तल्लो हाम्रो यो गरिबीको रेखामुनि परेका जनतालाई यो त्रिपक्षीय कार्यक्रम पक्कै पनि हाम्रो अपाङ्गता धेरै भएको कारणले नि हामी झापा गाउँपालिका नजोडिएको भए, हामीले यसमा लगानी नगरेको भए, हामीले एकमुष्ट झापा गाउँपालिकाले 18 लाख लगानी गरेर तपाईहरुलाई सेवा सुविधा पुर्याउन सक्छौँ भनेरै हाम्रो बजेटबाट कटौती गरेर 18 लाख चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्याउनु पर्छ भनेर हामीले छुट्याएका छौँ। यस्ता कार्यक्रमहरू निरन्तर यो 25 गतेदेखि पुस 3 गतेसम्म हाम्रो निरन्तरको रूपले जान्छ। 1 2 3 4 5 6 7 गरेर जान्छ र हामी खोज पडताल गरेर तपाईहरूलाई पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गर्न झापा गाउँपालिका म लगायत हाम्रो सम्पूर्ण टिम सदैव लाग्नेछ र तपाईहरूको साथमा तपाईहरूलाई आवश्यकता पर्दा, तपाईहरूलाई दुःख पर्दा, तपाईहरूले केही अप्ठ्यारो नमानी हामी समक्ष कुरा राख्न सक्नुहुन्छ। तपाईहरूको सिङ्गो टिम तपाईहरूसँगै छ, आज पनि छ, भोलि पनि हुन्छ। ढुक्क भएर तपाईहरू आफ्नो डाक्टर साहबहरूसँग पहिचान गराउनुहोस्। त्यो पहिचानको परिचय पत्र तपाईहरूले वितरण हुँदै गर्दा म पनि साथमै हुन्छु।
आज मङ्गलबार 25 गते वडा नम्बर 1 देखि सुरु भएको शिविर 26 गते वडा नम्बर 2मा, 27 गते वडा नम्बर 3मा, 28 गते वडा नम्बर 4मा, पुस 1 गते वडा नम्बर 5मा, 2 गते वडा नम्बर 6मा र 3 गते वडा नम्बर 7मा सञ्चालन हुने शाखा प्रमुख सन्जु फागोले बताउनुभयो। उहाँले सबै वडामा बिहान 9 बजेदेखि 3 बजेसम्म हुने बताउनुभयो।